बोझो नपुगेर चाहिँ यो के पो भन्छ यसलाई, सिरो सिरो।
सिरो हँस्या
तपाईँहरूलाई क्वेसन भनिदिइहाल्यो एन्सर हो। क्वेसन गर्छु म। यस्तो काम गर्छ यी दोबारा काम गर्छ हो।
यहाँ एक्साइटेड भइरहेको छ सामान हेरेर। साबुन निस्क्यो भने त रड्डी हुन्छ त फेरि।
लाइफ बोय साबुन निस्किरहेको छ नि त, केही सजाको लाइफ बोय साबुन।
यो थिच्दा फेरि चाहिँ यो एसपेन पनि निस्किन्छ हो।
दुःख भन्ने कुरो चाहिँ यस्तो छ, दुःख अब आएर
स्टेज चाहिँ यतिको भएको छ है। हेलो गाइस है, welcome back to my channel है। तपाईँलाई यो डेकोरेसनको भ्लगको सेकेन्ड पार्टमा स्वागत छ है। अनि भ्लग हेरिदिँदै गर्नुहोला है, पुरा हेरिदिनु होला अनि हेरेर साथ दिनुहोला। मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु होला है, नबिर्सिनु है सब्सक्राइब गर्नु चाहिँ। दुइटै भ्लग चाहिँ त्यस्तै जग्गाबाट सुरु भइगयो। फर्स्ट भ्लग पनि जङ्गलबाटै, अनि यो पनि अर्काकै बारीबाट सुरु हुँदैछ कि किन सुरु भयो भन्दाखेरि हेर्नुहोस् अगाडि भ्लग है, थाहा पाइहाल्नुहुन्छ।
हाम्रो खास डेकोरेसन मान्छे यता यता हाम्रो कन्ट्र्याक्टर साहब, यता हाम्रो हामी चाहिँ रोजीरोटीमा ठोक्ने रोजीरोटीमा। एक मिस्टेक त अब कामदेखि आउट, त्यस्तो छ है कुरा चाहिँ फेरि होइन दिपेन बुवा, एक मिस्टेक त कामदेखि आउट है। राम्रो गरिदियो, हँसाइदेऊ यहाँ हाम्रो म्यानेजर साहबलाई, कन्ट्र्याक्टर साहबलाई हो। र डेकोरेसन चाहिँ हाम्रो अलिकति उयो के भन्छ हेर, बोझो नपुगेर चाहिँ यो के पो भन्छ यसलाई, सिरो सिरो।
सिरो
ल यो पनि उयो भयो, नाम अब थाहा छैन, सिरो नपुगेर चाहिँ आज फेरि यहाँ उज्जवल बुवा र म चाहिँ बिहानै काट्नु आएको छु।
लाग्यो है हामी चाहिँ यस्तै छ है यो सिरो चाहिँ काट्यो भने चाहिँ यस्तो चाहिँ भेट्यो भने चाहिँ फेरि साह्रो छ नि, फेरि यस्तो भेट्यो भने चाहिँ
बिहानै कति बजी, 8 पनि बजेको छैन हो, अर्काको बारीमा यहाँ पर्मिसन धुलाई पनि खान्छ होला हौ अहिले।
यस्तो भेट्यो भने चाहिँ साह्रो छ। हेर्नु है गाइस, बुबुको नि सिरु काटाइ चाहिँ एकदम A1 छ यहाँनिर। यत्तिको चाहिँ हो नि गाउँ बस्तीमा बस्ने मान्छेको चाहिँ है
एक्सपिरियन्स चाहिँ सकेको हुँदैन।
एक्सपिरियन्स चाहिँ सकेको चाहिँ हुँदैन। जति नै बजारमा बसौँ कि तर अब गाउँ बस्तीमा गर्ने काम भन्ने चाहिँ अब एकदम पर्फेक्ट नै हुन्छ।
हेर्नुहोस् है गाइस, एउटा के अरे तपाईँहरूलाई क्वेसन भनिदिइहालेको एन्सर हो।
हँस्या
क्वेसन गर्छु म, यसलाई के भन्थ्यो भनेर। र यसको नाम चाहिँ अर्को पनि छ है, त्यो नाम भन्नुहोस्।
हाम्रो चाहिँ है बिहानको भारी पुग्यो यहाँनिर सिरुको चाहिँ। दुःख गराइ चाहिँ यो खालको छ, फल चाहिँ कतिको पाउने हो कुरा चाहिँ त्यहाँ पनि छ।
कुरा।
Later that same evening.
पर गएर अलिकति अलिक माथि लैजाउँ। बास। अब यो मुनिबाट कस त, कसेर मुनिबाट फुल लाउनु।
The next morning.
आज चाहिँ डेकोरेसनको डे 3 प्लस अन्त आज चाहिँ फाइनल दिन है डेकोरेसन गर्नुपर्ने। म चाहिँ यहाँनिर यहाँ लाइट यहाँ फुलहरू लगेर जाँदैछु है। हिजो त म मेरो ड्युटीले गर्दाखेरि भिडियोहरू गर्नु पाइनँ हो। आज चाहिँ तपाईँहरूलाई के कस्तो हुनेछ डेकोरेसन, के कस्तो भएको छ है, त्यो तपाईँहरूलाई सबै देखाउने छु है। भ्लगमा जोडिराख्नु होला है। ल एकदम सपोर्ट चाहिँ गरिदिनु है फेरि। ल दिन चाहिँ यस्तो छ आजको यहाँनिर है। केटाहरूले यहाँ काम गर्दै रहेछ है। अगाडि यतिको बनाएको रहेछ हो। यहाँनिर धमाधम काम चलिरहेको रहेछ होइन। मैले चाहिँ यो सामान अहिले बोकेर लिएको है। यता पनि यहाँनिर धमाधम भइरहेको छ है।
यो त अन्त उहिले गयो नि भाँचिन्छ नि।
हिजो चाहिँ यता केटाहरूले यतिको कामहरू कम्प्लिट गरेको रहेछ है। अस्ति दिनसम्म चाहिँ यहाँनिर एकदम अर्कै थियो है। अहिले चाहिँ हिजो चाहिँ सबै पर्दाहरू लगाइसकेर होइन यतिको भइरहेको छ। आज चाहिँ फाइनल डे है डेकोरेसनको, त्यही भएर आज चाहिँ सबै कामहरू सक्नुपर्ने छ है। अस्ति लिएको अमलाको पत्ताको चाहिँ यहाँनिर डिजाइन लगाइ हुँदैछ है। बुबुको हात काटी काटी लिएको है। है यो चाहिँ यहाँनिर स्टेजको लागि है, यो फुलको डेकोरेसन भइरहेको छ है। अहिले सबै केटाहरू खाना खान गएको छ है। फुल यहाँ छ है, अनि यहाँ लाइट पनि छ, यता पनि छ लाइट है। यो चाहिँ तपाईँको स्टेज है। अभिषेकलाई चाहिँ यहाँ फुल झुन्डाउनु साह्रो परिरहेको छ यहाँनिर। मेरो बुबुलाई चाहिँ फुल मिलाउनु एकदम हमे हमे परिरहेको छ यहाँनिर।
यस्तो फुल केटाहरूले यस्तो काम गर्छ, यी दोबारा काम गर्छ हो। यी दिमागको काम हो यो।
यो फुल चाहिँ है एकदम रिस्की हुन्छ यहाँनिर, झरिहाल्छ हो।
केटाहरूले यस्तो गरेको छ हो, सबै एकै जग्गा डल्लो बनाइरहेको छ।
अहिले चाहिँ म है यहाँ एकछिन बजार निस्किँदैछु, किन भन्दाखेरि चाहिँ यसको सामान आएछ।
खोल्दैन रहेछ।
के सामान? अनलाइनको सामान है। खुसी छ यहाँनिर सामान आएर चाहिँ। अब यसको सामान गएर हेर्नुपर्छ के रहेछ भनेर है। यहाँ केस पनि बनाइहालेछ, रातो रातो बनाइहालेछ यसले।
लुक्स चेन्ज गरेको, अब नयाँ लुक्स हो नि त।
यहाँ अहिले अनलाइनको सामान रिसिभ गर्नु आइरहेको छ हो। सामान यहाँनिर निकाल्दैछ।
हेलो, मलाई ओटिपी भनिदेऊ न अहिलेको फेरि।
ट्याक्ल्याक्कै भेटा निकाले।
फेरि ट्याक्कै भएको रहेछ हौ।
ए शशि हेर त, यहाँ ट्याक्ल्याक्कै तेरो यहाँ भेटा निकाले। यहाँ एक्साइटेड भइरहेको छ सामान हेरेर।
Open box delivery.
यता चाहिँ नन्द भाउजू नखोल्ने।
एकछिन फोटो खिच्नु
कति भयो?
सामान चाहिँ ओपन बक्स डेलिभरी है।
फोन नम्बर, हजुर, फोन नम्बरकोमा लास्टको चारवटा नम्बर भनिदिनु तपाईँ।
ल ल ल ल हुन्छ, हेर्नु भयो तपाईँ।
हेर्नुहोस् है अब सामान चाहिँ के रहेछ है।
साबुन निस्किन्छ है,
साबुन निस्क्यो भने त रड्डी हुन्छ त फेरि।
लाइफ बोय साबुन निस्किरहेछ नि त है, केही सजाको लाइफ बोय साबुन निस्क्यो।
निस्क्यो भने त रड्डी हुन्छ है।
शशीले सुँग्दै
ननिस्किनु पर्ने लाइफ बोय साबुन त।
होइन, शशीले सुँग्दै राख्छ नि त्यो साबुन चाहिँ युज गर्दैन हौ, स्मेल गर्दै।
यहाँ चाहिँ शशीको मोटोरोलाको फोन है। हेर है शशी यहाँनिर। ए धन्न फोनै आएछ है।
दामी रहेछ त है, फुल स्क्रिन हो,
चार्जर यहाँ रहेछ तपाईँको,
चार्जर यहाँ फोन, यहाँ फोनको मालिक चाहिँ यता यहाँनिर
फुल स्क्रिन, फुल स्क्रिन रहेछ शशी।
नभन्न,
कस्तो भइरहेको छ तँलाई?
उठ्दैछु म।
सेटिङहरू गर्नु
That is your wings.
हजुर।
यो चाहिँ है मोटो H60 stylus phone है, भर्खरै लन्च भएको फोन। यसमा चाहिँ अब एकदम दामी दामी फिचर्सहरू छ। के छ भन्दाखेरि चाहिँ यहाँनिर तपाईँहरूले देख्नुहुन्छ, यहाँनिर चाहिँ यो चाहिँ एस पेन हो। यो चाहिँ यो देख्दै गरेको चाहिँ एस पेन हो होइन। यो चाहिँ अब एस पेन चाहिँ महँगो महँगो फोनहरूमा मात्रै हुन्छ है। अनि मोटोले चाहिँ तपाईँहरूलाई 25,000को अन्डरमा तपाईँहरूलाई यो एस पेन पनि दिएको छ है। यो चाहिँ यहाँ थिच्नुपर्छ हो। यहाँ थिच्यो भने चाहिँ तपाईँको टक्कै निस्किहाल्छ होइन।
यहाँनिर थिच्दाखेरि चाहिँ यो एसपेन पनि निस्किन्छ हो, टक्कै यो एसपेन निस्किन्छ। एसपेन निस्केपछि टक्कै यहाँ उयो खोलिन्छ है। यस तपाईँहरूले यसरी ड्र गर्दा पनि हुन्छ। यसको फिचर चाहिँ यो छ, दामी छ। अहिले चाहिँ है रुमबाट निस्केर हो यहाँनिर सामान ल्याउन आइरहेको छु है।
नट भएको यस्तो नट
उयसको सलाई बल्टुको,
पछाडि बल्ब not हुन्छ नि।
सलाई बल्टुको
हजुर,
यहाँनिर बोथ साइड धार भएको यो नट बोल्ट खोलिरहेको छु हामी चाहिँ।
कति हो?
कतिवटा चाहिन्छ त्यो?
त्यसलाई मगर रिसिन्छ फेरि त्यो पनि।
एकैछिन है, गरे
छवटा।
8वटा अरे। ए यो उसको चुकुल यहाँ हेर न, अलिकति भिडियो कल उठाउ त।
यो हो
यहाँ सामान पाए हामीले हो। त्यहाँ हाम्रो उयसले हेरिरहेछ कन्ट्र्याक्टरले चाहिँ
बल्टुको त यही त।
जुङ्गा ठाडो ठाडो पारेर रिसी पाल्छ फेरि चाहिँ है। केराको दाम्चा ल्याउन आएको, सिस्तुले ठडै होला जस्तो छ।
ए आयो आयो,
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा।
हुन्छ त्यति भए।
हुँदैन, अझै एउटा काट्नुपर्छ।
बुफेको त उयो रहेछ।
केराको दाम्चा बोकाइँदैछ। डेकोरेसनको लागि चाहिँ यहाँनिर एकदम दरिलो हुँदैछ, दरिलो। अस्तिको दिन टिपेको अमलाको पत्ताको चाहिँ युज चाहिँ यसरी भइरहेको छ होइन। यहाँनिर यता हाम्रो बुबु यहाँ फुलमा सिन्का लाउँदैछ, यता चाहिँ फुल यहाँनिर। यहाँ चाहिँ एकदम अमलाको पत्ताको चाहिँ डिजाइन एकदम यो प्रकारले भइरहेको छ है। चाहिँ मेन स्टेजको है फुल लाउने काम भइरहेको छ अहिले चाहिँ हो। अनिल र सेन्डी बुवा यो फुल चाहिँ फुल प्लस यो चाहिँ उयो पनि छ अमलाको पत्ता है, एकदम अर्ग्यानिक अमलाको पत्ता है यो चाहिँ। गाइस है यत्रो तामझाम चाहिँ के को लागि भन्दाखेरि भोलि चाहिँ है सानो प्रोग्राम छ है। कसको प्रोग्राम के प्रोग्राम है तपाईँहरूलाई भ्लगको लास्ट एन्डिङमा चाल पाउनुहुनेछ है। त्यही गर्दाखेरि भ्लगलाई हेरिदिँदै गर्नु होला है, अनि लास्टसम्म हेरिदिनु होला। अनि तपाईँहरूलाई डेकोरेसनको लास्ट फाइनल फिनिसिङ कस्तो हुनेछ है त्यो पनि देखाउने छु है। अहिले चाहिँ फिलहाल यतिको चाहिँ भइरहेको छ है, अझै डल्लै छ गर्नुपर्ने। लगभग अहिले बेलुकाको है 6 बज्न लागेको छ है। अनि हाम्रो डेकोरेसनहरू चाहिँ यतिको भइरहेको छ अहिले फिलहाल चाहिँ है। यहाँनिर सामानहरू लथालिङ्गै छ है। अनि यहाँ दिपेन बुवाले चाहिँ यहाँनिर फुल धमाधम लगाइराखेको छ हो, यहाँ माथि चढेर। आज चाहिँ बज्छ होला 11-12हरू चाहिँ है।
आज 12 बज्छ रातिको।
यहाँ सिमेन्टमा काटिन गएर चाहिँ यहाँनिर प्रेसरमा छ, यहाँ प्रेसरमा।
प्रेसरमा आएको छ
यहाँ अहिले कसोबाट हेर्ने थाल्छ होला सामानहरू।
हेलोजिन जोड्दैछ कि पाठाले।
यता चाहिँ डाइनिङ है रेडी हुँदैछ डाइनिङको है। अनि अहिले चाहिँ यहाँनिर हाम्रो टी ब्रेक भइरहेको छ है। नुन चाहिँ कुन चाहिँ रहेछ हौ?
कता त्यसो भए अहिले भरे हेरौँ न।
यता चाहिँ नुनको चिया खुवाइ हुँदैछ है। यता हाम्रो केटाहरूको चाहिँ अब टी ब्रेक भइरहेको छ अहिले चाहिँ यहाँनिर।
राम्रै छ दिदी, दामी देखिन्छ।
ब्यालुन फुलाइ चाहिँ यत्तिको चाहिँ हुँदैछ होइन।
हेर्नुहोस्, दुःख भन्ने कुरो चाहिँ यस्तो छ, दुःख अब आएर टक्कै चडक्कै भएर यसो दङ्ग पर्नु मात्रै होइन, त्यहाँ कति निमेट लाग्यो, कति दुःख गरेछ केटाहरूले भनेर यसो यो पनि गर्नुहोस् है।
लगभग 8 बजिसक्यो है। भर्खर यहाँ ब्यालुन फुकाइ हुँदैछ यहाँनिर।
सर्ट टाइममा है एकदम त्यो यस्तो इभेन्टहरू चाहिँ अलिकति हामीलाई एक हप्ता जस्तो टाइम भए चाहिँ अब यो चाहिँ नचिन्ने बनाउँथ्यौँ हामी, तर हामीमा सिर्फ 3 दिनमा त्यो 2 दिन हाफमा पो, 1-3 दिन पनि होइन अब।
यतिको चाहिँ भयो है। यता दिपेन बुवा पनि धमाधम यहाँनिर बेलुन फुलाउँदैछ हो। यहाँ दुई भाइले चाहिँ त्यहाँनिर बेलुन लगाउँदैछ हो। म पनि छु यहाँनिर बेलुन फुलाउने अझ फेरि भिडियो मात्रै गर्ने होइन नि फेरि। कतिको जोड चाहिँ परेको होला बेलुन फुलाउनु चाहिँ अब।
गर्छ नि।
हाम्रो यहाँ चाहिँ केटाहरूले हो बेलुनको अब कार्यक्रम गर्दैछ अभिषेक भाइ। अनि यहाँ फुल लाउनेमा चाहिँ छ दुई भाइ।
बेलुन
दामी रहेछ यार।
हो नभनेको पनि हामीले निकै फुलाइसकेको छौँ यहाँ। यहाँ भर्खर आएको छ भाइ। हाम्रो इलेक्ट्रिक डिपार्टमेन्ट चाहिँ यहाँ छ पाठा। भर्खर गोर्खा रेजिमेन्टबाट आएको, भर्खर छुट्टी लौरे हो।
गाइस है, लगभग कति 12:30मा चाहिँ हाम्रो लगभग सबै कामहरू कम्प्लिट भयो है। यो चाहिँ हाम्रो स्टल हो है भोलिको प्रोग्रामको लागि है। अनि भोलि चाहिँ यहाँनिर सबै अब चिकन फ्राईदेखि लिएर फिस फ्राईदेखि लिएर होइन सबै चिजहरू यहाँनिर राखिनेछ है। बार पनि हुनेछ है। यता पनि यस्तो भएको छ है लाइटसँग हो। अनि यता चाहिँ यस्तो प्रकारको डिजाइन गरिएको छ है। हेर्नुहोस्, हामीले चाहिँ है के को लागि डेकोरेसन गरेको भन्दाखेरि चाहिँ है तपाईँहरूले यहाँनिर फ्लेक्समा देखिराख्नु भएको छ है हाम्रो नर्देन सरको फोटो है। अनि भोलि चाहिँ उहाँको जन्मदिन रहेको छ है सहित, अन्त उहाँको भेटघाट रहेको छ सबै पब्लिकहरूसित है। त्यही भएर प्रोग्राम रहेको छ भोलि 3 तारिक है। अनि हाम्रो डेकोरेसन चाहिँ यस्तो भएको छ होइन। लगभग 3 दिनमा हामीले यो डेकोरेसन चाहिँ कम्प्लिट गरिएको छ है फाइनली। अहिले चाहिँ बिहानकै भनौँ अब 12:30 भइरहेको छ टाइम है। डेकोरेसन चाहिँ यस्तो भएको छ हो। हाम्रो स्यान्डी बुवा, उहाँको पनि युट्युब च्यानल छ स्यान्डी इभेन्ट है, सब्सक्राइब गरिदिनु होला है उसको। यहाँ त सबैजना निन्द्राले चाहिँ अब अलिरहेको छ होइन। आफू पनि यस्तै भइरहेको छ यहाँ निन्द्रा लागेर हो। अब निन्द्रा चाहिँ अब यति डरलाग्दो लागिरहेको छ अब है बोल्नु पनि अब के बोल्दैछु कस्तो बोल्दैछु भइरहेको छ होइन। हाम्रो डेकोरेसन गर्ने ग्रुप चाहिँ को को छ भन्दाखेरि चाहिँ यता यहाँनिर तपाईँहरूले चिन्नुहुन्छ यहाँनिर अभिषेक भाइ है, यता यहाँ यता चारु हो,
अलमोस्ट सबै फिनिसिङ भइसकेको छ हो। अब त तपाईँको मात्रै कार्यक्रम।
यता चाहिँ हाम्रो अमिर दा,
निन्द्रा पुरा आइरहेछ।
यता हाम्रो मेन अनिल, यहाँ रूपेश हो, यता भाइ के चाहिँ,
गरे
अनि यता हाम्रो आयुष भाइ पनि छ है, यता भाइ। अनि यता चाहिँ हाम्रो स्यान्डी बुवा,
यो कति बज्यो? 1 बज्यो हो। अब 1 बजी त्यही हो, यति बेला मजाले मस्त आनन्द सुत्ने टाइम हो। अब के गर्नु, पैसा
हाम्रो डेकोरेसन गर्ने ग्रुप चाहिँ है कति तपाईँहरूले देखिहाल्नुभयो होला होइन। दुःख चाहिँ यति साह्रो गराइ भयो है। यहाँ स्वागतम है, सबै कम्प्लिट भइहालेको छ है हाम्रो डेकोरेसन चाहिँ। अब चाहिँ हामी घर जाने तरखरीमा है। यो लास्ट अब यो धन्यवाद रहेको छ, बनाउनु पर्ने बनाइ पनि सकेँ अब यो है, केही छैन। हाम्रो कतिजना 3 3 6 जना 7 जना 8जना हाम्रो ग्रुप है डेकोरेसन गर्ने। फाइनल्ली है हामीले चाहिँ डेकोरेसनहरू चाहिँ कम्प्लिट गरिसक्यो है। भोलि चाहिँ प्रोग्राम रहेको छ है।
मल्लै राख्नु न, के स्पिड हल्लाएको?
कहाँ हो है, भोलि चाहिँ प्रोग्राम रहेको छ है हाम्रो नर्देन सरको बर्थडे।
The next day.
Guys है आज चाहिँ 3 तारिक है, आज प्रोग्रामको दिन हो। यहाँ चाहिँ अगाडिको मेन गेट है, यहाँ चाहिँ यस्तो डिजाइन गरिएको छ है। अनि यहाँबाट सट्टै पसेपछि मेन गेट छ है। यहाँनिर फुल साथै अमलाको पत्ता, अस्ति तपाईँहरूले देख्नुभयो अमलाको पत्ता टिपेको है, त्यही अमलाको पत्ता हो यो। टक्क यहाँभित्र पसेपछि चाहिँ हाम्रो आजको मेन हल है। यता चाहिँ हाम्रो स्टल है, यता पानीहरू राखेको छ है। अनि यता यहाँनिर सबै मिलाउँदैछ हो। यता चाहिँ हाम्रो बार भइहाल्यो है। अनि यता सबै उयो गर्दैछ, सबै यहाँनिर डेकोरेसनहरू सबै गरिएको छ है। अनि गाइस यता चाहिँ हाम्रो मेन अब स्टेज है। हिजो 1 बजीसम्म लागेको थियो डेकोरेसन गर्नु है, सक्नुको लागि। डेकोरेसन अगाडिको फ्रन्ट चाहिँ यस्तो छ है। टक्क यहाँबाट गएपछि चाहिँ तपाईँलाई स्टेज है, स्टेज चाहिँ कस्तो भएको छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, स्टेज चाहिँ यतिको भएको छ है। तपाईँहरूलाई होइन डिजाइनहरू के कस्तो लाग्यो है कमेन्ट गरिदिनु होला है। यो धन्यवाद भयो, यो स्वागतम भयो। यो चाहिँ अहिले अगाडि मेन गेटमा राख्नुपर्छ है, अहिले चाहिँ यहीँ छ। यो चाहिँ स्टेजको तपाईँहरूलाई दृश्य है। हिजो 1 बजीसम्म डेकोरेसन गर्दा हत्तु भयो है, निन्द्रा राम्रो पुगेको पनि छैन। अनि यहाँ स्टेजबाट देखिँदै गरेको यो चाहिँ अगाडिको हलको दृश्य हेर्नुहोस्। तपाईँहरूलाई है कस्तो चाहिँ लाग्यो है डेकोरेसन है। तपाईँहरूले केही डेकोरेसनको लागि है तपाईँहरूले हामीलाई सिधै कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। डिटेल्स म डिस्क्रिप्सनमा राखिदिनेछु है। हामीले चाहिँ मण्डपदेखि लिएर अहिले चाहिँ यहाँ प्रोग्रामहरू पनि डेकोरेसन गर्न थालेको छौँ है। जसलाई पनि अब जरुरत पर्छ डेकोरेसनको है, तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुनेछ है। हाम्रो ग्रुपको नाम चाहिँ हो साधु ग्रुप है। है तपाईँहरूलाई यो डेकोरेसनको भ्लग के कस्तो लाग्यो है यसो कमेन्ट गरिदिनु होला है। मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला है। फेरि यस्तै यस्तै डेकोरेसनको भ्लगहरू आउने नै गर्छ है टाइम टाइममा। च्यानललाई चाहिँ सब्सक्राइब गरिराखिदिनु होला है। भन्दै मेरो यो भिडियो चाहिँ भ्लग चाहिँ यहीँ अन्त गर्दछु है। ल नेक्स्ट टाइम भेट्नुपर्छ। हस् गाइस, बाई।